आजको हाम्रो यात्रा रोल्पाको होलेरी बजारदेखि करिब 3.5 किलोमिटर दूरीमा रहेको मुरुले म्यागजिन गढी पर्यटकीय स्थलको रहनेछ। खास गरेर हामी मुरुलेको मन्दिरसम्म त आज हामी पुग्दैनौँ, तैपनि त्यसको आसपास पुगेर त्यहाँ भएका संरचनाहरू, त्यहाँ पुगिसकेपछि के के कुराहरू देख्न सकिन्छ भन्ने बारेमा यहाँहरूलाई आजको यो भिडियोमा देखाउनेछौँ। दर्शकबिन, समुद्री सतहबाट करिब 1800-1900 मिटर उचाइमा रहेको उक्त ठाउँमा पुगेर हामी उक्त ठाउँमा भएका विभिन्न संरचनाहरू यहाँहरूमाझ देखाउनेछौँ। हाम्रो यात्रा यहीँबाट सुरु हुन्छ।
यो पानी परिरहेको समयमा हामी मुरुले जान निस्केका छौँ, तर यता पानी परिरहेको हुनाले हुस्सु पनि लागेको हुनाले त्यति क्लियर चाहिँ छैन आजको बाटो। अब यहाँदेखि मुरुले जानलाई 1 किलोमिटर छ भने अब यता सुकीदह निगालपानीको जहाँ चाहिँ जानलाई यहाँबाट 2 किलोमिटर छ। त्यहाँमाथि हामीले के के देख्न पाउँछौँ भनेर यो बोर्डमा पनि हामीले देखाइसकेका छौँ। श्री मुरुले अर्घनागेश्वर धाम छ, जहाँ जाने बाटो यो हो। तर आज एकदम मौसमले च्यालेन्ज गरिरहेको छ, कुहिरो लागेको छ, बर्सातको समय हो। एकैछिन यहाँको वातावरण चाहिँ छिनछिनमै परिवर्तन हुन्छ। एकैछिनमा घाम पनि लाग्न सक्छ, एकैछिनमा पानी पनि पर्न सक्छ, एकैछिनमा कुहिरो पनि आउन सक्छ। यस्तो देखिएको छ। यहाँहरूले दृश्य देखिरहनु भएको छ। करिब अब 1 किलोमिटर माथि छ यहाँबाट।
हामी चाहिँ बाटोमा देखिने मनमोहक दृश्यहरू हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ। यहाँनिर आइसकेपछि दुईटा बाटो फाटिएको छ, एउटा मुरुले धाम जाने, एउटा चाहिँ हिल स्टेसन जाने। हामी चाहिँ तल्लो बाटो प्रयोग गरेर हामी हिल स्टेसनमा पुग्नेछौँ आजको श्रृङ्खलामा।
दर्शकबिन, हामी यति बेला फाइनल रूपमा हामी यो हिल स्टेसनको यो फिल्डमा आइसकेका छौँ। खास गरेर मुरुले म्यागजिन गढीको यो एउटा हिल स्टेसन जहाँ नाचघर बनाइएको छ। हामी यहाँ आइपुगेका छौँ। यहाँको दृश्य एकदम राम्रो छ, एकदम सुन्दर छ, चारैतिर रमाइलो हरियाली वातावरण छ। सँगसँगै यहाँको हावापानी र यहाँको वातावरण चाहिँ एकैछिनमा परिवर्तन भइहाल्छ। एकैछिनमा चाहिँ यहाँको हावापानी चेन्ज भइहाल्छ, एकैछिनमा पानी पर्न सक्छ, एकैछिनमा हुस्सु लाग्न सक्छ। अहिलेसम्म उता हुस्सु थिएन, अहिले चाहिँ हुस्सु लागेर फेरि पनि अब अन्धकार जस्तो हुन पुगिसकेको छ। अब यतातिरको वातावरण एकदम क्लियर छ साथीहरू। खास गरेर यहाँ मुरुले म्यागजिन गढी स्थित यो हिल स्टेसनमा के के छन् होइन, यो ठाउँमा आउनुको महत्त्व के हो, खास यसमा आउँदाखेरि हामीले के भेट्न पाउँछौँ, के देख्न पाउँछौँ, किन चाहिँ यहाँ आउनुपर्ने अवस्था छ, यी यावत कुराहरू आज म यो भिडियोमा तपाईँलाई देखाउनेछु। र खास गरेर यो चाहिँ रुन्टीगढी गाउँपालिकाको वडा नम्बर 6 को यो एरियामा वडा नम्बर 6 अवस्थित यो मुरुले म्यागजिन गढी नामक संस्था एउटा समितिद्वारा सञ्चालित यो हिल स्टेसन छ। यहाँदेखि अलिकति माथि यतातिर गइयो भने चाहिँ एउटा मन्दिर छ, जहाँ जुन मन्दिर चाहिँ अर्ध नागेश्वर धामको रूपमा हामीले चिन्ने गर्छौँ। र त्यहाँ जाँदाखेरि के के कुराहरू हामीले देख्न पाउँछौँ भन्ने विषयको भिडियो म अर्को भिडियोमा पक्कै हाल्नेछु साथीहरू। आज चाहिँ म खास गरेर यो ठाउँ, यो जो यहाँहरूले देखिरहनु भएको छ, यो एकदम राम्रो यो चाहिँ परिवेश छ, एकदम गजबको यो परिवेश होइन भनौँ। यहाँ चाहिँ आज यो हरियाली वातावरणभित्र एउटा के त्यस्तो चिज छ म त्यहाँ देखाउन गइरहेको छु। खास गरेर त्यहाँ के छ भनेर म आएको छु। आज तपाईँलाई यो भिडियोमा पक्कै देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। र तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि मेरो च्यानलमा कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरेर अझै धेरै साथीहरूमाझ पुर्याइदिनु होला। यहाँको ठाउँको बारेमा परिचित हुनुभयो भने अन्य धेरै साथीहरू पनि यहाँसम्म आउन सक्नुहुन्छ र यहाँको यो मनोरम दृश्य, यहाँको मनोरम वातावरण र यहाँको रमाइलो पक्षहरूको विषयमा अझ धेरै रमाइलो गर्न पाउनुहुनेछ। र यहाँ चाहिँ घुम्नका लागि त्यस्ता धेरै पर्यटकहरू चाहिँ भित्राउने हाम्रो यो उद्देश्यका साथमा यो भिडियो हामीले निर्माण गरिरहेका छौँ। खास गरेर यो भिडियोलाई सेयर अझ धेरै धेरै साथीहरूमाझ पुर्याइदिनु भने देश विदेशबाट यहाँ पर्यटकहरू आउन सक्नुहोस् र यहाँको विकास होस्। खास गरेर यहाँ आइसकेपछि उहाँहरूले चाहिँ छुट्टै महसुस, रमाइलो महसुस गर्न पाउनुहोस् भन्ने खालको यो आशयका साथ हामीले यो भिडियो निर्माण गर्दैछौँ भन्दै आउनुहोस्। आज हामीले यहाँ आइसकेपछि के देख्न पाउँछौँ, यो हिल स्टेसन भनेको के हो, यहाँ हिल स्टेसनमा के छ त होइन, यहाँ कस्तो खालका संरचनाहरू निर्माण गरिएको छ, खास के छ यहाँको महत्त्व, कस्तो छ होइन, यहाँ आउँदाखेरि के के गर्न पाइन्छ होइन, यहाँ आएर के के कुराहरूमा हामी सन्तुष्ट हुन सक्छौँ, यी यावत कुराहरूको बिचमा हामीले यो भिडियो निर्माण गर्दैछौँ। आउनुहोस् हामी लागौँ आजको मुख्य विषयवस्तुतर्फ, यहाँ के छ र किन आउनुपर्नेछ है। खास गरेर आज मैले यो भिडियो बनाउनुको रहस्य के हो त, यो हेर्नका लागि तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि हामी आज त्यो आजको वस्तु, आजको चिज, आजको महत्त्वपूर्ण विषयका साथमा म अगाडि बढ्छु। आउनुहोस् लागौँ। आजको विषयवस्तुमा जानुभन्दा अगाडि हेर्नुहोस् त, यतातिर कति क्लियर मौसम छ। अब यहाँ अघिसम्म पानी परेको थिएन, अहिले चाहिँ पानी पर्नै पर्ने आँटेको छ। यस्तो छ यहाँको बस्तीहरू है। ल हेर्नुहोस् त, अघिसम्म क्लियर भएको मौसम अहिले नै पानी पर्ला जस्तो भयो र त्यो बादलहरू चाहिँ मजाले, कुहिरोहरू चाहिँ मजाले तलबाट माथितिर उठिरहेको छ, आइरहेको छ है। यहाँको एउटा विशेषता होइन यस्तो खालको छ। अब खास यहाँ आउनुको पछाडि यहाँ रमाइलो गर्नका लागि आउनका लागि यहाँ के छ त त्यस्तो भनेर म यहाँहरूलाई यो क्यामेरा घुमाएर देखाउन चाहन्छु। सुरुवातमै मैले देखाइहालेँ तपाईँहरूलाई यो फोटो खिच्नका लागि होइन, बसेर यसो फोटो खिच्नका लागि बनाइएको ठाउँ, राम्रो खालको टेबल है, यस्तो खालको छ। हामी अब यो हिल स्टेसन नाचघरमा आइपुगेका छौँ। खास गरेर यो चाहिँ नाचघर यस्तो खालको छ। भित्र चाहिँ यस्तो छ। खास गरेर मुख्य आकर्षणको रूपमा यो नाचघर हामीले देखाइसक्यौँ र भित्र अलिकति केही सुरक्षाको दृष्टिकोणले पनि केही यहाँ कामदारहरू बस्ने भावनाले उहाँहरूको सामानको सुरक्षाको दृष्टिकोणले पनि मैले भित्र धेरै देखाइनँ, तर केही केही चाहिँ पार्टहरू देखाएँ। यस्तो खालको छ। र अब यहाँको वातावरण एकैछिन कस्तो एकैछिन कस्तो भइदिन्छ, हेर्नुहोस् त, यस्तो खालको छ। लागि टेबलहरू बनाइएको छ, यस्तो खालको छ, हेर्नुहोस् त। सर यसरी चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ। यी टेबलहरू ठाउँ ठाउँमा बनाइएको छ, यता पनि छ एउटा। अनि यसरी यहाँ चाहिँ अझै संरचनाहरू झन् थपिँदैछ। यस वर्ष अन्य धेरै संरचनाहरू पनि थपिरहेको छ। कामदारहरूले काम गरिरहनु भएको छ। यो हिल स्टेसनको यो चाहिँ पदमार्ग हो। यो पदमार्ग भएर यसरी जान सकिन्छ।
पदमार्गपछि हामी यति बेला यो देखिरहेको ठाउँ हो। यो चाहिँ अहिलेको यसै वर्ष मात्र निर्माण गर्न सुरु गरिएको र यो चाहिँ निर्माण सम्पन्न भइसकेको छ यो भिडियो पब्लिस हुँदासम्म। र यो चाहिँ खास गरेर के हो भन्दा नृत्य गर्ने ठाउँ स्टुडियम भन्छ, खास गरी स्टुडियम बनाइएको छ। यहाँ काम भइरहेको थियो मैले भिडियो खिच्दासम्म, तर अहिले चाहिँ काम सम्पन्न भइसकेको छ। यहाँहरू पनि यहाँसम्म आएर यसको रमाइलो लिन सक्नुहुन्छ। त्यसै गरी यतातिर पनि अर्को एउटा दृश्य यहाँहरूमाझ देखाउँदैछु। यो दृश्य चाहिँ तपाईँले सेकुवा पोल्ने र बसेर खाने ठाउँ कस्तो राम्रो हेर्नुहोस् त। यस्तो खालका संरचनाहरू पनि यहाँ निर्माण गरिएको छ। यो मुरुल्लेको हिल स्टेसनमा भएका संरचनाहरू हुन्।
यो चाहिँ गेस्ट रुम हो खास गरेर, र यी गेस्ट रुमहरू अहिले 6वटा निर्माण गरिएको छ। यसरी लाइन बाई लाइन यसरी गेस्ट रुमहरू बनाइएको छ यहाँ। अहिले यस वर्ष चाहिँ एकदमै यस्तो खालका संरचनाहरू निर्माण गरिएको छ। यस्तो खालको छ यहाँ गेस्ट रुमभित्र चाहिँ यस्तो बनाइएको छ। भर्खरै मात्रै यो निर्माण भएको हो र चारैतिरबाट यस्तो खालको छाना राखेर भित्र गोलाकार भागमा यस्तो खालको रङहरू लगाएर ठ्याक्क पारिएको छ, सजाइएको छ। एउटा त्यता छ है। यस्तो खालको दृश्य हामीले यो हिल स्टेसनमा रुन्टीगढी गाउँपालिकाको वडा नम्बर 6 को यो हिल स्टेसन जो मुरुले म्यागजिन गढी पर्यटन तथा धार्मिक स्थलको नामले यो संस्थाको नामसँग जोडिएको यो नजिकै रहेको नाचघर अर्थात् हिल स्टेसनमा हामी छौँ।
यता चाहिँ काम गरिरहनु भएको थियो दिदीबहिनीहरूले र यो भिडियो तयार पार्दासम्म यो पूर्ण रूपमा चाहिँ बनिसकेको थिएन। अहिले चाहिँ पूर्ण रूपमा बनिसकेको छ र यसरी काम गरिरहनु भएको थियो। आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुनेछ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला। सँगसँगै यस ठाउँको बारेमा थप जान्न चाहनुहुन्छ भने यहाँहरू प्रत्यक्ष रूपमा यही ठाउँमा आएर जानकारी लिन सक्नुहुनेछ। र अर्धनागेश्वर मन्दिरको बारेमा पनि भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, हामी पक्कै पनि त्यो भिडियो लिएर आउनेछौँ। भन्दै अन्त्यमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त नमस्कार।